नमस्ते अनि welcome back to my channel। आज म कुरा गर्न जाँदैछु जुरासिक वर्ल्ड रिबर्थ मुभीको बारेमा। यो एउटा American science fiction thriller movie हो। जुरासिक वर्ल्ड रिबर्थलाई चाहिँ 2022मा आएको जुरासिक वर्ल्ड डोमिनियनको स्ट्यान्डअलोन सिक्वेल भनिन्छ। त्यसको मतलब चाहिँ रिबर्थको कहानी डोमिनियनसँग जोडिएको छैन, यिनीहरू एउटै वर्ल्ड जुरासिक वर्ल्डको भएर सिक्वेल भनेको हो भन्ने बुझ्नुपर्छ। यो मुभी जुरासिक वर्ल्डको चाहिँ फोर्थ पार्ट हो। जुरासिक पार्कको चाहिँ यो सेभेन इन्स्टलमेन्ट हो। ल त सुरु गरौँ। मुभीको सुरुवातमा हामी एटलान्टिक ओसनको आइल्यान्डमा भएको लेबोरेटरीलाई देख्छौँ। त्यहाँ ट्रान्सजेनेटिक म्युटेड डाइनोसर बनाउने प्रयोग चलिरहेको हुन्छ। ल्याबभित्र एउटा साइन्टिस्टको लापरवाहीको कारणले चक्लेटको खोल ढोकामा गएर ढोकाको सिस्टम चलाइदिन्छ, जसले गर्दा त्यहाँको सबै सिस्टममा एरर आउँछ। सबैजना भाग्न थाल्छ। उनीहरूको क्रिएसन छवटा खुट्टा भएको ट्राइनोसरस त्यहाँ निस्किन्छ र सबैलाई मार्न थाल्छ। बाध्यताले गर्दा सबैजना भागेर लेबोरेटरी बन्द हुन्छ। पृथ्वीको धेरै जस्तो ठाउँ डाइनोसरहरूको लागि सुइटेबल हुँदैन। उनीहरू इक्वेटरको वरिपरि गएर बस्छ। त्यसैले त्यो ठाउँलाई नन ट्राभल जोन बनाएको हुन्छ। त्यो ल्याबोरेटरीमा हादसा भइसकेपछि 17 वर्ष पछाडिको समय देख्छौँ। अहिले 2027 भएको हुन्छ। अब हामी जोरा बेनेट र मार्टिनलाई देख्छौँ। उनीहरूको ट्राफिकमा भेट हुन्छ। मार्टिन एउटा फार्मास्युटिकल कम्पनी पार्क जेनिक्सको एक्जिक्युटिभ हुन्छ अनि जोरा चाहिँ एक्स मिलिटरी हुन्छ। जोराले मार्टिनलाई मलाई किन खोजेको रे भनेर सोध्छ। मार्टिनको कम्पनीले मुटुको लागि मेडिसिन बनाउन आँटेको हुन्छ, जसको लागि उनीहरूलाई डाइनोसरको ब्लडको स्याम्पल चाहिएको हुन्छ। मार्टिनले यो कुरा जोरालाई भन्छ। जोराले त्यो ठाउँमा जानलाई त मनाइ छ, त्यो त गैर कानुनी काम हो, म त जाँदिनँ भनेर भन्छ अनि कारबाट निस्किन्छ। मार्टिन पनि उसको पछाडि जान्छ अनि सम्झाउँदै गर्छ। अन्तिममा पैसाको लोभ देखाएर उनलाई मनाउँछ। दुवैजना डाक्टर हेनरी लुमिसलाई भेट्न जान्छन्। डाक्टर हेनरी लुमिस भने पहिलेबाट यो मिसनमा हुँदा रहेछन्। उनीहरू बीच मिसनको बारे डिस्कस हुन्छ। उनीहरूको काम भनेको तीनटा प्रजाति, एउटा पानीमा बस्ने मोसासरस, दोस्रो जमिनमा बस्ने टाइटानोसरस अनि तेस्रो क्वेट्सोकोआटलसलाई खोज्ने अनि उनीहरूबाट जिउँदै ब्लड र टिस्युको स्याम्पल लिने हुन्छ। डाक्टरलाई पनि लाने कुरा हुन्छ, तर गैर कानुनी ठाउँ भएको कारणले डाक्टर जान मान्दैनन्। अनि मार्टिनले तपाईँले जिउँदो डाइनोसर देख्न पाउनुहुन्छ भन्दै उसलाई सम्झाउँछ अनि ऊ पनि जाने हुन्छ। उनीहरूले सुरुमा पानीमा बस्ने मोसासरसलाई खोज्ने कुरा हुन्छ। त्यसैले उनीहरू गएर डङ्किनलाई भेट्छन्। डङ्केनको बोट हुन्छ। बोटमा उनीहरूसँग बोट ड्राइभर लिक्लर, सेक्युरिटी चिफ बबी अनि निना जान्छ। यता समुद्रको बिचमा एउटा बोटमा रिउबेनको दुईटा छोरी टेरेसा र इजाबेल अनि टेरेसाको बोयफ्रेन्ड जेभियर जाँदै गरेको हुन्छ। जाँदै गर्दा उनीहरूको बोट मोसासरसले पल्टाइदिन्छ। जेभियरलाई भने खानै आँटेको हुन्छ, तर बेलैमै ऊ बोटमा चढ्छ अनि बाँच्छ। भोलिपल्ट जोराको टिमले रिउबेनको फ्यामिलीलाई रेस्क्यु गर्छ। एकछिनपछि उनीहरूले पनि मोसासरस देख्छ। स्याम्पलको लागि जोराले ट्युब हान्छ तर मिस हुन्छ। ट्युब भने 10 मिटर भित्र भएपछि मात्र हान्नुपर्ने हुन्छ अनि फेरि हान्छ र स्याम्पल कलेक्ट गर्न सफल हुन्छ। फर्स्ट स्याम्पल कलेक्ट भयो भनेर खुसी हुँदै जाँदै गरेको हुन्छ, तर मोसासरससँग स्पाइनोसरस आउँछ र उनीहरूको बोटमा एट्याक गर्छ। बबीले स्पाइनोसरसलाई गन हान्दै हुन्छ, तर पनि स्पाइनोसरसले उडेर आएर बबीलाई खाइदिन्छ। किनारमा पानी कम भएको कारणले ठुलो माछा जान पाउँदैन भनेर डङ्केनले बोट किनारतिर लान थाल्छ। टेरेसाले रेस्क्युअर बोलाउनको लागि रेडियोबाट म्यासेज छोड्न भनेर भित्र जान्छन्। उसको पछाडि पछाडि मार्टिन पनि जान्छ। मार्टिनलाई अरू आयो भने उनीहरूको भान्डाफोड हुन्छ भनेर डर हुन्छ, त्यसैले उसलाई रोक्छ। टेरेसाले म जसरी भए पनि म्यासेज पठाउँछु भनेर मार्टिनलाई ठेल्ने हुँदा आफै बोटबाट चिप्लेर तल झर्छ। टेरेसा पानीमा झरेको देखेर जेभियर पनि टेरेसालाई बचाउन पानीमा जान्छ। बोट त्यो ठुलो पहाडसँग ठोकिन्छ भनेर रिउबिन र इजाबेला पानीमा हाम फाल्छन्। मोसासरसहरूले बोटमा एट्याक गरिरहेकै हुन्छ। अब बोट ठोकिन आँटो भनेपछि डङ्केन भन्दा बाहेक अरू सबै बोटबाट हाम फाल्छ अनि बोट अगाडि गएर ढुङ्गामा ठोकिन्छ। निनालाई भने त्यो किनारमै आएर खाइदिन्छ। सबैजना कसरी किनारमा आएर खायो भनेर छक्क पर्छ। यहाँ धेरै म्युटेड डाइनोसरहरू छ, यो ठाउँ पहिले एक्सपेरिमेन्ट गर्ने ठाउँ थियो भनेर मार्टिनले भन्छ। रुबेनको फ्यामिली र मार्टिनको टिम छुट्टिन्छ। जोराले म यहाँ आउनुभन्दा अगाडि नै रेस्क्यु टिमलाई 24 घन्टामा लिन आउनु भनेर भनेको छु भन्छ। त्यसैले उनीहरू अब अरू स्याम्पल कलेक्ट गर्नतिर जान्छन्। भोलिपल्ट जोराहरूले सजिलै टाइटानोसरसबाट स्याम्पल लिन्छ। डाक्टरले टाइटानोसरस छुन्छ अनि भावुक हुन्छ। अब बाँकी लास्ट स्याम्पल लिने हुन्छ। इजाबेलाले एउटा सानो एकुलप्सलाई भेट्छ। उसले त्यसको नाम डोलरेन्स राख्छ। रिउबेनहरूले खोलाको पारिपट्टि केही सामानहरू देख्छ। चाहिने सामान पाइन्छ कि भनेर टेरेसा खोला पारी हेर्न जान्छ। त्यहाँ जाँदै गर्दा उसले ठुलो टाइनोसरस रेक्स सुतिरहेको देख्छ। उसले एउटा इमर्जेन्सी राफ्ट भेट्छ। चुपचाप ल्याउँदै गरेको हुन्छ। त्यति बेला त्यो टाइनोसरस उड्छ अनि उनीहरूमाथि एट्याक गर्छ। दुईटा ठुलो ढुङ्गाको चेपमा लुक्छन्। त्यहाँ टाइनोसरस पस्न सक्दैन अनि हार खाएर त्यहाँबाट जान्छ। यता जोरा र डाक्टर ठुलो पहाडको बिचमा रहेको गुफामा गएर क्वेट्सोक्वाटलसको अन्डाबाट स्याम्पल कलेक्ट गर्छ। त्यति बेलै क्वेट्सोक्वाटलस आउँछ अनि डाक्टर र जोरामाथि हमला गर्छ।
बाहिरबाट लुकर्कले क्वाट्सोक्वाटलसलाई हान्छ अनि आफूतिर ध्यान भड्काउन खोज्छ। क्वाट्सोक्वाटलस पनि गएर लुकर्कलाई नै हमला गर्छ। माथिबाट लुकर्कलाई तान्छन्, तर तान्दा तान्दै क्वाट्सोक्वाटलसले लुकर्कलाई खाइदिन्छ। अघि क्वाट्सोक्वाटलस बाहिर निस्किँदाखेरि डोरीमा अल्झिँदै निस्केको हुन्छ, जसले गर्दा स्याम्पल तानिएर स्याम्पल बाहिर झर्छ। तर बेलैमै स्याम्पल डाक्टरले पक्रिन्छ। पक्रिने बित्तिकै स्याम्पल उडेर जान्छ अनि डाक्टर पनि माथिबाट तल झर्छ। डाक्टर माथिबाट झरे पनि उसलाई चोट लागेको हुँदैन अनि सबैजना स्याम्पल लिएर पुरानो लेबोरेटरी भएकोतिर जान्छन्। बेलाहरू पनि त्यो लेबोरेटरीमा आइपुग्छन् अनि हेलिकप्टरलाई पर्खिन्छन्। फेरि त्यहाँ पनि उनीहरूलाई म्युटेट ऱ्याप्टर पेट्रोसरसको हाइब्रिड मुटाडनले एट्याक गर्छ। मार्टिनले जोराबाट त्यो स्याम्पलको बक्स लिन्छ अनि आफूसँग ह्यान्डकफ गरेर राख्छ। हेलिकप्टर पनि आउँछ, तर कसैलाई नदेखिसकेपछि हेलिकप्टर जान आँटेको हुन्छ। तर त्यति बेला हेनरीले फ्लेयर बाल्छ, त्यो देखेर फर्किन्छ, तर डिस्टोरस रेक्सले हेलिकप्टर पक्रेर फ्यालेर फुटाइदिन्छ। सबैजना टनेलको बाटो हुँदै बोटसम्म जाने कुरा हुन्छ। मार्टिनलाई पनि डिरेक्सले खाइदिन्छ, तर स्याम्पलको बक्स चाहिँ झर्छ। त्यो बक्स जोराले उठाउँछ। उनीहरू बोटसम्म त पुग्छन्, तर बोट चालु हुँदैन। पछि पछि त्यो म्युटेड डिरेक्स पनि आइरहेको हुन्छ। डन्किनले डिरेक्सको ध्यान भड्काउनलाई फ्लेयर बाल्छ अनि कुद्छ। तिमीहरू सबैजना जाऊ, म यसको ध्यान भड्काउँछु भनेर डिरेक्सलाई आफूतिर लान्छ। डन्केन मरो होला भनेर उनीहरू स्याड हुँदै जान आँटेको हुन्छ। त्यति नै बेला फेरि त्यो डिरेक्स उनीहरूतिर आइपुग्छ। छिटो छिटो त्यो बोट स्टार्ट गरेर उनीहरू डिरेक्सबाट टाढा पुग्छन्। परबाट फ्लेयर आएको देखेर डन्किन जिउँदै रहेछ भनेर उनीहरू त्यो फ्लेयर बलेकोतिर जान्छन् अनि डन्किनलाई पनि भेट्छन्। जोराले अब यो स्याम्पल के गर्ने भनेर हेनरीलाई सोध्छ। हेनरीले तिमी जे भन्छौ त्यही गरौँला भनेर भन्छ। अनि जोराले यो महँगो दाममा होइन, सबैले पाउने गरी बाँड्नुपर्छ भनेर भन्छ अनि फिल्म यहीँ सकिन्छ। पर्सनल्ली भन्नुपर्दाखेरि यो मुभी मलाई ठिकै लाग्यो। मैले त्यत्रो हाई एक्सपेक्टेसन पनि राखेको थिइनँ यो मुभीबाट। यो मुभीले जुन थ्रिल दिनुपर्ने हो नि, त्यो चाहिँ कुनै कुनै ठाउँमा दिन्छ है, यो चाहिँ मान्नुपर्छ। अगाडिको मुभीहरू भन्दा धेरैजनाले यो मुभी मन पनि पराइराख्नु भएको छ। मलाई पनि यो मुभी चाहिँ अगाडिको मुभीभन्दा चाहिँ ठिकै लाग्यो। तपाईँलाई यो एक्सप्लेनेसन कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अरू यस्तै भिडियोको लागि लाइक एन्ड सब्सक्राइब। हामी भेट्नेछौँ अर्को भिडियोमा।